सोही ईश्वर दुष्टको क्षय गरी भूभार सारा हरि धर्म स्थापना गर्न उत्रनुभयो अवतार यस्तो धरी। लीलैले खल दैत्य मारिदिनु भो यो अश्वरूपी खुनी। त्याग्थे स्वर्गति देवताहरू पनि हङ्कार जसको सुनि। ठुला मल्ल गजेन्द्र मुष्टिक ठुलो चाँडु र त्यो दुर्धर हुन्छन् कंसहरू सखा पम सबै देख्ने छु पर्सीतिर। फेरि ती मुर शङ्ख भौम यवनादि मारिएको अनि गाछी उत्तम पारिजात पृथ्वीमा ल्याएको पनि। सेखी सान हरेर वीरहरूको ती वीर कन्या कन बायाँ उहाँ गर्नु र श्रापबाट निर्गला लीलाई उदाहरण। भार्या साथ स्वयं स्यमन्तक मणि द्वारावतीमा लिनु सोझा ब्राह्मणको दया गरी मरेका पुत्र ल्याइदिनु। मारी पौडक दन्त वक्रकन आगो ल्याउनु काशीमा सामुन्नेको शिशुपाललाई सबका मार्नु ठुलो यज्ञमा। यस्ता धीर अरू पराक्रमहरू द्वारावतीमा हरि जो जो गर्नुहुनेछ ती सब प्रभु देख्ने छु आँखाभरि। आफै अर्जुनको त सारथी बनी 18 अक्षौहिणी सेना साफ गराउनु हजुरले काल स्वरूपी बनी। देख्ने छु सब ती चरित्र प्रभुका होलान् पछि लौ जति जो भूमि तलमा ठुला कविहरूले गाइने छन् अति। जो छौ शुद्ध प्रबोध व्यापक स्वयं आफै तिथिले गरी इच्छा सत्य चलौ प्रयोजन कुनै देखिन्न कोही घरी। मायाको गुणको प्रभाव निजते जहिले सदा नाच्दछौ सोझा सज्जन भक्तका हृदयमा प्रत्यक्ष नै भास्दछौ। मायाले सब यो चराचर जगत नानस्व सृष्टि गरी आफू ईश्वर छौ स्वतन्त्र यसमा अद्वैत साक्षी हरि। क्रीडा खातिर आज मानिस भई लीला बडा उत्तम गर्ने हे यदुनाथ श्रेष्ठ प्रभुमा मेरो छ लाखौँ नमन। यस्तो श्री यदुनाथको स्तुति गरी आनन्द पारीमती आज्ञाली तब भक्त नारद गए गर्दै प्रशंसा अति। केसीलाई निभाई कृष्णजी पनि बाधा सबैको हरि गोठालासँग प्रेमपूर्वक रहे गाई चराई वरी। फेरि ती सब एक रोज गिरीका केही टाकुरामा गई खोज्थे गाई चराई खेल बढिया सम्पूर्ण जम्मा भई। गोठाला कति बस्दथे कति उहाँ भेडा भई चर्दथे कोही चोर बनेर गई लुकी लुकी भेडाहरू हर्दथे। त्यो बेला मयपुत्र दानव ठुलो आएर ब्योमा सुर लाग्यो गोप बनेर खेल्न वनमा राखेर अर्कै सुर। प्राय चोर बनेर त्यो लगी लगी भेडा बनेका कन थुन्थ्यो पर्वतका गुफा बीच ठुसी आँटे सबै सिद्धिन। ठुलो पत्थरले गुफा थुनी थुनी ओसार्दथ्यो दुर्मती सिद्ध्यायो अब बाँकी केवल थिए केही चार पाँचै जति।
त्यसको त्यो सब चालबाजी हरिले जानेर क्रोधी बनी व्यास बुवासालाई त सिंहले सरी गरी झम्टेर पक्रे अनि व्योमासुर वध धार्यो पर्वत तुल्य रूप बलियो जो आफ्नो पहिले थियो। उफ्र्यो उम्कनलाई किन्तु नसके फेला परियातियो। पक्री अच्युतले पछाडि भुइँमा थुकेर सातो हरि हेर्थे देवहरू निमोठी पशु झैँ मारे बिजोकै गरी। त्यो व्योमासुरलाई मारी सजै खोली गुफाको मुख ल्याए ती सब गोपलाई हरिले पाए सबैले सुख। देवताले स्तुति गोपले प्रभुजीको धेरै प्रशंसा गरे। साथीलाई फिराई पाऊ ब्रजमा श्री कृष्णजीले धरे। अकुर गोकुल गएको बसी बाठा अकुर पनि मधुरामा ऊ निसीमा निसीमा उठी भोलि बेरै रथली चले नन्द ब्रजमा। गए बाटामा ती चतुर हरिका भक्त विमल गरे यस्तो चिन्ता तुलबुल हुँदा चित्त चपल। गरे मैले त्यस्तो जप तप दया दान कुन लौ म देख्ने छु आजै बदन हरिको दिव्य जुन लौ। म छु यस्तो पाजी विषम मुखमा लम्पटमती मलाई हो त्यो दुर्लभ प्रभुजीको दर्शन अति। छ वेदैको चर्चा कठिन जसरी शूद्रहरूमा मलाई त्यस्तै हो अगम प्रभुको दिव्य महिमा। त्यसो होइन प्यारे म अधम पनि पुग्छु हरिमा। बगेका केही तर्छन् कोही अब झट्टै काल नदमा। गयो मेरो आजै अशुभ अब केही छैन तनमा। भयो पुरा इच्छा सफल हुनको जन्म जगमा। म गर्नेछु आजै प्रणति प्रभुका पाद तलमा। सधैँ गर्छन् योगी जुन चरणको ध्यान मनमा। पठायो मैलाई म उपर भयो कंस सदय। म देख्ने छु आजै चरण हरिको हुन्छु अभय। अहो पाई जसका चरण तलको स्वच्छ किरण तरे पहिले काले तरी नसकिने दुस्तर तम। सदा ब्रह्माले शङ्कर सुर रमाले र मुनिले खुसीले पूजिन्छन् जुन चरण श्रद्धालु जनले। दली गोपीले जो कुच कमलमा नित्य चुमिने सफा राम्रा गाला अलग अति काला र कुटिल रसिलो हेराई कमल दल झैँ नेत्र विमल छ जसमा उच्चा नाक पनि तिनको फुल सरीको। अवश्यै देख्ने छु बदन हँसिलो आज हरिको। मलाई घुम्छन् यी मृगहरू यहाँ दाहिनो गरी सबै राम्रा राम्रा शकुनहरू देख्छु वरिपरि। हरौँ भोको भारी भनी शरीरधारी कनहरी हुनन् मेरा आँखा सफल उनको दर्शन गरी। असत सत देखिन्जो रहित पनि छन् बोध बलमाका निजातेलै तेजैले नाच्दछन् विषमलता भेद भ्रमक। रची मायाले इन्द्रिय शरीर त्यो रूप धरने, म देख्ने छु त्यस्ता प्रभुकन सबै ताप हरने। भलो गर्ने नित्य अशुभ सब हरने अति तिनका कथा राम्रा जसका गुण चरित्र जन्मादिहरूका। जगतलाई पार्छन् विमल मल खारेर मनका। अरू बोक्रे वार्ता मृतक सरी हुन् तुच्छ धनका। उनै उत्रेका छन् यदुकुल विषय मानव मणि, गरौँ आज्ञा पाल्ने अमरहरूको आदर बनी। फिजाई कीर्ति ईश्वर ब्रज विषय छन् यी अहिले, खुसीले गाउँछन् अमर जसको कीर्ति पहिले। महात्मा ज्ञानीका गति गुरु अति सज्जन हरि, ती आँखावालाका शुभ नयनमा उत्सवभरि। रमालाई पार्ने चकित तनु धार्ने प्रभुकन, भरे नै देख्ने छु शुभ समय मेरा सब छन्। तुरुन्तै ओर्लन्छु तल र रथदेखिन हतपत, दुवैका नाम्ने छु चरण तलमा निश्चल मत। ठुला योगी गर्छन् जुन चरणको ध्यान मनमा, नमिति पाउमा अनि म नमुला गोपजनमा। नमेको पाउमा मकन प्रभुले आदर गरी, अवश्यै मार्ने छन् कर कमल मेरा शिरधरी। जति पर्छन् आफ्ना शरण भयली काल ऐको अहिको, दिने त्यस्तालाई अभय पनि हो हात हरिको। गरी पूजा जसमा सफल मन भई कौशिक रहे, बलि त्यही पूजाले भुवन भरका मालिक भए। रचेका रासैमा व्रज युवतीका रम्य मुखको, पसिना पुस्ने त्यो कर कमल हो दिव्य मुखको। पठाएका हुन् यी कुमति सट त्यो कंस खुनीले, भनी गर्ने छैनन् रिपुमति ममा कृष्ण प्रभुले। उता साक्षी छन् भित्र र हृदयका बाहिर पनि, सबै देख्दा छन् कञ्चन नयनले हेतु छ भनी। रहोला पाउका नजिक कर जोरी जब खडा, मलाई हेर्ने छन् सदय भई आँखा गरी बडा। उसै बेला मेरा क्षय सब हुनन् किल्बिषहरू, हुनेछु साह्रै हर्षित नली शङ्का कछु अरू। सुरत सच्चा ज्ञाती सरल दिलको भक्त मकन,